बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएकी छन्। हप्तौंदेखि प्रधानमन्त्रीको राजीनामा माग गर्दै आन्दोलनरत प्रदर्शनकारीले प्रधानमन्त्री निवास प्रवेश गरेपछि हसिनाले राजीनामा दिएर देश छोडेको सञ्चार माध्यमले जनाएका छन्। गत महिना निजामती सेवामा व्यवस्था गरिएको आरक्षण खारेज गर्नुपर्ने माग राख्दै विद्यार्थीहरूले गरेको आन्दोलनमा प्रहरीले चलाएको गोली लागेर 200 भन्दा बढीको ज्यान गएको थियो। ठूलो सङ्ख्यामा मानवीय हताहती भएको भन्दै नैतिकताका आधारमा प्रधानमन्त्री हसिनाले राजीनामा दिनुपर्ने माग राख्दै आइतबारदेखि सरकार विरोधी प्रदर्शन सुरु भएको हो। सरकार विरोधी प्रदर्शनकारीहरूले हसिनालाई राजीनामा दिन बाध्य बनाउन देशव्यापी नागरिक अवज्ञा पनि घोषणा गरेका थिए। उनीहरूले राज्यलाई कर र महसुल नतिर्न आग्रह गर्दै देशभरका कल कारखाना ठप्प पारेका थिए। प्रदर्शनकारीले सवारी आवागमन रोक्न मुख्यदेखि सबै राजमार्ग अवरुद्ध पारेका थिए। राजधानी ढाका लगायतका सहरका सडकमा आइतबार दशौं हजार प्रदर्शनकारी ओर्लिएका थिए। सत्तारूढ दल समर्थित समूहले सरकार विरोधी प्रदर्शनकारीहरूको प्रदर्शन निस्तेज पार्न कोसिस गरेपछि आइतबार हिंस्रक झडप र भिडन्त भएको थियो। आक्रोशित प्रदर्शनकारीले अस्पताल, बजार, सवारी साधन, प्रहरी चौकी र सरकारी कार्यालयमा तोडफोड र आगजानी गरेका थिए। प्रदर्शन अराजक र हिंस्रक बन्दै गएपछि त्यसलाई नियन्त्रण गर्न प्रहरीले जथाभावी गोली चलाउँदा 87 प्रदर्शनकारीको ज्यान गएको थियो भने प्रदर्शनकारीको आक्रमणबाट 14 प्रहरी मारिएका थिए। सरकारले स्थिति नियन्त्रणमा लिन देशभर कर्फ्यू र इन्टरनेट सेवा बन्द गरेको थियो। तर आक्रोशित प्रदर्शनकारीले कर्फ्यूको अवज्ञा गर्दै प्रधानमन्त्री निवासमा धावा बोलेका थिए। प्रदर्शनकारीको घेराउ र सेनाले राजीनामा गर्न दबाब दिएपछि हसिना हेलिकप्टर चढेर छिमेकी मुलुक भारतमा शरण लिन पुगेकी हुन्। सेनाले 45 मिनटभित्र राजीनामा नदिए आवश्यक कदम चाल्ने चेतावनी दिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। सेना प्रमुखले देशको अवस्थालाई लिएर देशवासीको नाममा सम्बोधन गर्ने तयारी पनि गरेको थियो। तर हसिनाले देश छोडेपछि सेना प्रमुखको सम्बोधन स्थगित भएको छ। सन् 1996देखि 2001 र सन् 2009देखि लगातार सरकारको नेतृत्व गरेकी हसिना लामो समय प्रधानमन्त्री बन्ने पहिलो नेत्री पनि हुन्। तर पछिल्लो समय देशमा व्याप्त बेरोजगारी, महँगी लगायतका कारण उनको लोकप्रियता खस्किरहेको थियो। हसिनाको राजीनामापछि बंगलादेश नेतृत्वविहीन भएको छ। यसैबीच दक्षिण एसियामा लामो समयदेखि शासन गरेका शासक विरुद्धको आन्दोलनले निरन्तरता पाएको छ। श्रीलङ्कामा लामो समयदेखि एकछत्र राज गरेका राजापाक्से परिवारको अन्त्यपछि बंगलादेशमा शेख हसिना डेढ दशक लामो शासन समाप्त भएको छ। श्रीलङ्कापछि बंगलादेशमा लामो शासन गरेका शासक जनदबावबाट हट्न बाध्य भएपछि त्यहाँ सल्केको जनविद्रोह बिस्तारै दक्षिण एसियाली मुलुकमा पनि फैलिन सक्ने आकलन गरिएको छ। विकास श्रेष्ठको रिपोर्ट।